सरकारले विदेशबाट आउने पर्यटकहरूका निगरानीमा कडाई गरेको छ। विदेशबाट एउटा प्रयोजनका लागि आएर अर्को प्रयोजनमा काम गर्ने, अपराधिक गतिविधिहरूमा संलग्न हुने जस्ता क्रियाकलाप बढेपछि सरकारले निगरानी बढाएको हो। त्यसका लागि अब सरकारले तारे होटलहरूमा बस्ने पर्यटकलाई दर्ता र अनुगमनका लागि नयाँ विद्युतीय प्रणाली ट्र्याकिङ लागू गर्नेछ।
नेपालको पर्यटन क्षेत्रलाई थप सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यले अध्यागमन विभागले विदेशी पर्यटकको दर्ता र अनुगमनका लागि नयाँ विद्युतीय प्रणाली लागू गर्ने भएको छ। यो प्रणालीले नेपाल भ्रमणमा आउने विदेशी नागरिकको सुरक्षा र गतिविधिहरूको व्यवस्थित अभिलेख राख्न सहयोग गर्ने विभागले जनाएको छ। यो नयाँ प्रणाली विभिन्न चरणमा लागू गरिनेछ। पहिलो चरणमा आगामी असोज 1 गतेदेखि काठमाडौँ उपत्यकाभित्रका तारे होटलहरूमा यसलाई अनिवार्य गरिनेछ। दोस्रो चरणमा मङ्सिर 1 गतेदेखि यसको दायरा विस्तार गरी सबै तारे होटल, विमान company, tours and travel company र मनी एक्सचेन्ज कम्पनीहरूमा लागू गरिनेछ। तेस्रो चरणमा अन्ततः सबै प्रकारका होटल, गेस्ट हाउस र विदेशी नागरिकलाई सेवा दिने अन्य सार्वजनिक तथा निजी संस्थाहरूमा पनि यो प्रणाली कार्यान्वयनमा आउनेछ।
यो कस्तो भयो भनेदेखि एउटा विदेशी नागरिकहरूको चाहिँ नेपालमा रहँदाखेरिको उहाँहरूको सुरक्षा पनि हाम्रो मुख्य जिम्मेवारीभित्र पर्छ। अर्को कुरो चाहिँ नेपाल सरकारलाई विदेशी नागरिकहरू कुन प्रयोजनको लागि के काम गर्दै हुनुहुन्छ र अहिले कहाँ बसिरहनु भएको छ भन्ने विषयमा अनुसन्धानकारी निकायहरूलाई चाहिँ प्रदान गर्ने सूचनामा सहजीकरण गर्ने विषय, त्यसपछि नेपालमा हुन सक्ने अपराधहरूको नियन्त्रण र नेपालमा पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्य, यी तीन चारवटा उद्देश्यका साथ चाहिँ हामीले यो सिस्टम कार्यान्वयन गर्न खोजेका छौँ।
पर्यटन व्यवसायीहरूले भने सरकारले पर्यटकको गतिविधि ट्र्याक गर्दा नेपाल आउने पर्यटक नै घट्ने हुन् कि भन्नेमा सशङ्कित छन्। त्यस्तै तारे होटलमा ट्र्याक गर्न सजिलो भए पनि सामान्य होटलहरूमा यो प्रणाली लागू गर्न चुनौतीपूर्ण रहेको उनीहरूको तर्क छ।
यो जुन इमिग्रेसनको रुल्स अनुसार अब जस्तै अब यो स्टार लेभलको होटलहरूमा चाहिँ अब एउटा टुरिस्ट बसेको चाहिँ एउटा रेकर्ड चाहिँ त्यहाँ राखिने भन्ने कुरामा त अब यो अरू पनि धेरै होटल छन् नेपालमा, जस्तै अब ठमेलमा धेरै होटलहरू छ, अरू ठमेलभन्दा बाहिर पनि छ। त्यहाँ बसेको टुरिस्टहरूलाई पनि अलिकति प्रभावित पर्छ कि भन्ने कुरा हो होइन। अब भोलि गएर अलिकति नकारात्मक सोचहरू होला कि के होला कि, यसमा अब चाहिँ अब इमिग्रेसनले चाहिँ ध्यान दिनु पर्यो।
अध्यागमन विभागले भने नेपालले गरेका सन्धिहरू र अपराध नियन्त्रणको लागि समेत यो प्रणाली लागू गर्नुपर्ने आवश्यक रहेको तर्क गरेको छ। यो प्रणालीको मुख्य उद्देश्य विदेशी नागरिकको बसोबास र गतिविधिको अभिलेखलाई व्यवस्थित गर्नु र यसले आपतकालीन अवस्थामा खोज, उद्धार र सुरक्षा सुनिश्चित गर्न सहज हुनुका साथै विदेशी नागरिकबाट हुने अपराधलाई रोक्नु हो।
हामीले नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता र विभिन्न प्रबन्धहरूले यो दायित्व सम्बन्धित मुलुकलाई सिर्जना गरेको अवस्था हो। विभिन्न मुलुकहरूले यसलाई पहिले नै यो सिस्टम कार्यान्वयनमा ल्याइसकेका छन्। हामीले चाहिँ विदेशी नागरिकहरूको अवस्थिति मात्रै ट्र्याकिङ गर्ने हो, उहाँले के गर्नुभएको छ भन्ने मात्रै हो। जस्तो कुनै एउटा विदेशी नागरिक आउनुभयो, त्यो एउटा ठमेलको होटलमा बस्नुहुन्छ, बेलुका यसो यलोडी जानुहुन्छ, रमाइलो गर्नुहुन्छ, 4-5 दिनपछि फर्किनुहुन्छ। उहाँले त्यो यलोडीभित्र नाच्नुभयो कि नाच्नु भएन कि, त्यसभित्र चाहिँ के खानुभयो, कति पैसा तिर्नुभयो भन्ने हामीले ट्र्याकिङ गर्ने होइन।
अध्यागमन विभागको सन् 2024 को तथ्याङ्क हेर्दा ओभरस्टे, लागु औषध, ओसार पसार लगायतका विभिन्न आपराधिक क्रियाकलापमा 497 जना विदेशी नागरिकहरू संलग्न भएको देखिएको छ। प्रणालीबाट प्राप्त हुने जानकारीको सुरक्षा निकाय, पर्यटन व्यवसायी तथा अन्य सरोकारवाला निकायहरू बीचको सूचना आदान प्रदानलाई थप प्रभावकारी बनाउनेछ। यसले पर्यटन क्षेत्रमा हुने सम्भावित अपराध नियन्त्रण गर्न समेत सहयोग पुग्ने विश्वास लिइएको छ।